तपाईँलाई जे कुराको डर लागेको छ, जे कुराको चिन्ता लागेको छ, जे कुरादेखि तपाईँलाई भय लागेको छ नि त्यो परमेश्वरमा राख्नुहोस्। उहाँलाई भन्नुहोस्, प्रभु यससँग मलाई डर लाग्छ, यो परिस्थितिदेखि मलाई डर लाग्छ, मेरो जीवनमा यो नहोस् भन्ने मेरो चाहना छ। प्रभुले तपाईँको जीवनमा त्यो हुन दिनुहुन्न, किनभने तपाईँ परमप्रभुको भय मान्ने व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वरसँग डर मान्ने व्यक्ति हुनुहुन्छ, तपाईँ उहाँको प्रतिज्ञालाई खोज्ने व्यक्ति हुनुहुन्छ भनेदेखि नि तपाईँलाई परमेश्वरले ती सबै परिस्थितिहरूदेखि माथि उठाउनु नै हुनेछ। अबको दिनदेखि तपाईँले यसो गरिकन प्रतिज्ञा गर्नुहोस्, प्रभु म अब तपाईँको सेवा गर्ने व्यक्ति हुन्छु, म चिन्ता गर्दिनँ, म फिक्री गर्दिनँ, म तपाईँसँग भरोसा गर्छु अनि तपाईँको आराधना गर्छु। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो दिनमा हामी परमेश्वरलाई धन्यवाद अनि प्रशंसा अनि महिमा गरिकन अगाडि बढ्नेछौँ। अनि परमेश्वरको महिमा गर्नको लागि रोकावट दिने विभिन्न प्रकारका विषयहरू छन्, तपाईँ र मेरो जीवनका परिस्थितिहरू छन्। ती घडीमा हामी कसरी अगाडि बढ्ने, परमेश्वरलाई हामी कसरी धन्यवादका साथ अगाडि बढाउने, यी विषयहरूलाई हामी सिक्दै परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। अनि आजको दिनमा चाहिँ चिन्ताको बीचमा पनि आराधना गर्दै अगाडि बढ्नुहोस्। चिन्ता अनि फिक्री अनि समस्याहरूको बावजुद पनि तपाईँ परमेश्वरसँग आराधना गर्दै, परमेश्वरलाई धन्यवाद दिँदै तपाईँको परिस्थितिहरूमाथि विजय हुँदै अगाडि बढ्नको लागि हामी आजको वचनद्वारा सिक्नेछौँ। बाइबल धर्मशास्त्रमा धेरैवटा कुराहरूलाई तपाईँले देख्नुभएको छ, सुन्नुभएको छ। अनि जब म पनि वचन हामी युट्युबमा वचनहरूलाई प्रसारण गर्छौँ अनि धेरैजना मानिसहरू तपाईँले हेर्नुभएको छ अनि तपाईँहरूको प्रार्थनाको विषयहरू आएको छ। अनि ती विषयहरूलाई मैले एउटा कुरा चाहिँ बढी महत्त्वपूर्ण देखेँ कि त्यहाँनिर सबै मानिसको जीवनमा कहीँ न कहीँ चिन्ता अनि फिक्रीले समस्या बनाएको छ। अनि त्यो परिस्थितिहरूमा कति धेरै गाह्रो छन्। यो चाहिँ तपाईँले गलत गर्नुभयो भन्न खोजेको होइन, किनभने हामी हरेक मानव जातिको निम्ति एउटा यो हाम्रो कारणै हो कि हामी चिन्ताकै कारण, फिक्रीकै कारण, समस्याकै कारण हामी कहीँ न कहीँ छौँ। अनि धेरैजना आज विदेशमा हुनुहुन्छ, के कारण? किनभने शरीरमा समस्या छ, परिवारमा समस्या छ, विभिन्न प्रकारको ऋण धनले हामीलाई घेरेको छ, परिस्थितिहरू बिग्रिएको छ। अब यो परिस्थितिकै कारणले गर्दा तपाईँहरू विदेशमा हुनुहुन्छ। कतिजना नेपालमा भए पनि आफ्नो घरबाट, परिवारबाट टाढा हुनुहुन्छ। कारण के? किनभने समस्या छ। त्यो समस्यालाई कसरी समाधान गर्ने, त्यो समाधान गर्नको निम्ति तपाईँ आफ्नो परिवारदेखि, आफ्नो देशदेखि, आफ्नो मानिसदेखि, आफ्नो समाजदेखि टाढा हुनुहुन्छ। अनि यो घडीमा धेरैपल्ट हामीलाई चिन्ताले सताउँछ, मेरो परिवार के गर्दै होला, मेरो घरमा कस्तो हुँदै होला, मेरो मण्डली कस्तो हुँदै होला, मेरो आमा बुवा, मेरो छोराछोरी कस्तो हुँदै होला। विभिन्न प्रकारको चिन्ताले तपाईँलाई सताउन सक्छ, हामीलाई पनि सताउँछ। जब चिन्ताले हामीलाई सताउँछ, धेरैपल्ट हामी आराधना गर्न बिर्सिन्छौँ, धेरैपल्ट हामी परमेश्वरलाई प्रशंसा अनि धन्यवाद गर्न बिर्सिन्छौँ। अनि आजको दिन हजुरहरूको बीचमा यो कुरालाई बोल्न, जसरी बाइबल धर्मशास्त्रद्वारा यो कुरा तपाईँको बीचमा मैले पाएको आशिषलाई बाँड्नको निम्ति खडा भएको छु। चिन्ताको बीचमा पनि आराधना गर्न सिक्नुहोस्, समस्याको बीचमा पनि आराधना गर्न सिक्नुहोस्। जब तपाईँको जीवनमा दुर्बलता आउँछ, त्यो दुर्बलताको घडीमा पनि तपाईँ आराधना गर्न सिक्नुहोस्। यसले तपाईँलाई विजय तुल्याउनेछ। जब तपाईँ र म चिन्ता गर्छौँ, फिक्री गर्छौँ, हामी आराधना गर्न सक्दैनौँ, हामी परमेश्वरमा रमाहट गर्न सक्दैनौँ। जस कारणवश दुष्ट तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो मण्डलीमा काम गर्न सक्छ। उसले त्यहाँनिर भाँडभैलोको कुरा, फुटको कुरा, विवादका कुरा अनि विभाजनका कुरा उसले ल्याइदिन्छ। तर जब तपाईँ आराधना गर्न थाल्नुहुन्छ नि, त्यसले चाहिँ मेलमिलापको काम गर्छ। अनि गएको दिनहरूमा हामीले सिकेका थियौँ, जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँनिर त्यो सबै परिस्थितिहरूमा विजय परमेश्वरले दिनुहुन्छ। मानिसको बल, बुद्धि र समझले यहाँनिर विजय पाउन सक्ने परिस्थितिहरू छैन। तर जब ख्रिस्टसँग हाम्रो भरोसा हुन्छ, ख्रिस्टसँग हाम्रो सम्बन्ध हुन्छ, हामी ती सबै कुरामाथि विजय पाउँछौँ। अनि आजको दिन तपाईँको जीवनमा तपाईँ जहाँ रहे तापनि, तपाईँको परिस्थिति जस्तै सुकै भए तापनि, तपाईँ धेरै ऋणको बोझले थलिएको हुन सक्छ। तपाईँको परिवारमा विभिन्न प्रकारको दुर्व्यसनको समस्या, छोराछोरी आमा बाबु बिचको सम्बन्धमा दूरी आएको, फाटो आएको कुराहरू हुन सक्छ। तपाईँको मण्डलीको बीचमा विभिन्न प्रकारको समस्या भएको हुन सक्छ। अनि मेरो प्रिय मित्र, आज म तपाईँलाई उत्साह दिन्छु, आराधना गर्न सुरु गर्नुहोस्। चिन्ताको बीचमा परमेश्वरलाई पक्रिन सुरु गर्नुहोस्। चिन्ता फिक्रीलाई जति तपाईँले समात्नुहुन्छ त्यसले तपाईँलाई समात्छ, तर जब तपाईँ त्यसलाई छोड्नुहुन्छ र आराधना गर्नुहुन्छ भने त्यो तपाईँदेखि भागिकन जान्छ। बाइबल धर्मशास्त्रमा एउटा यस्तो विषय छ जहाँनिर व्यक्तिले चाहिँ चिन्ता गरिकन फिक्री गरिकन बस्नुपर्ने, तर उहाँले चिन्ता र फिक्री गर्नुहुन्न। जुन कुरा चाहिँ तपाईँले उत्पत्तिको पुस्तक 22 अध्यायलाई गएर हेर्नुभयो भने चाहिँ अब्राहमको विश्वासको जाँच भन्ने विषयलाई त्यहाँनिर लेखेको देख्न पाउनुहुन्छ। त्यहाँनिर परमेश्वरले भन्नुभएको छ, हे अब्राहम, तेरो छोरा इसहाक चाहिँ मेरो निम्ति अब बलि गर भनेर त्यहाँनिर परमेश्वरले अब्राहमलाई बोल्दै गरेको कुराहरूमा हामी पाउँदछौँ। अनि जब उत्पत्ति 22 को तपाईँ 5मा पुग्नुहुन्छ तब त्यहाँनिर अब्राहमले चाहिँ आफ्ना नोकरहरूसँग गरेको बातचितलाई त्यहाँनिर देखाइएको छ। अब्राहमले त्यो परिस्थितिलाई कसरी ह्यान्डलिङ गर्दै हुनुहुन्छ सो कुरालाई त्यहाँनिर देखाएको हामी पाउँछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटा उपरसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, तपाईँ र मेरो परिस्थितिमा आज तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमै हुँदा पनि परिवारदेखि टाढा हुनुहुन्छ, मण्डलीदेखि टाढा हुनुहुन्छ, अनि तपाईँलाई कतिपल्ट यो कुराले सताउँदछ कि हामी अब के हुने होला, अब कस्तो हुन्छ होला, अब यसलाई कसरी मिलाउने होला, अब त सायद सबै कुरा बिग्रियो होला, अब बन्न सक्दैन होला। तर यहाँनिर अब्राहमको सोच फरक छ। अब्राहमलाई परमेश्वरले भन्नुभयो तेरो छोरा मेरो निम्ति बलि गर्नुपर्छ। त्यहाँनिर अलिकति तलतिर गएर अनि छोराले नि सोध्दैछ, बाबा हामीसँग बलिको लागि चाहिँ होम बलिको लागि दाउरा पनि छ, छुरी पनि छ, तर हामीसित थुमा त छैन त। अनि त्यहाँनिर अब्राहमले आफ्नो छोरासँग बोल्दै गरेको कुरा हामी सुन्न पाउँछौँ। परमप्रभुले नै जुटाउनु हुनेछ। मेरो प्रिय मित्र, तपाईँको जीवनको परिस्थितिलाई, तपाईँको जीवनको अवस्थालाई, तपाईँको जीवनको गाह्रो परिस्थितिमा तपाईँको श्रीमानले नबुझ्दै गरेको, तपाईँको छोराछोरीले नबुझ्दै गरेको, तपाईँको मण्डलीले नबुझ्दै गरेको, तपाईँको आफ्नै व्यक्तिगत जीवनमा तपाईँको आफ्नो मानिसहरूले तपाईँलाई नबुझ्दै गरेको धेरैवटा परिस्थिति हुन सक्छ। यो परिस्थितिमा परमप्रभु जुटाउनुहुन्छ। परमेश्वरले तपाईँको खाँचोलाई जान्नुहुन्छ। परमेश्वरले तपाईँको हरेक दुर्बल अवस्थालाई जान्नुहुन्छ। मेरो प्रिय मित्र, जब तपाईँको जीवनमा परीक्षा आउँछ, जब तपाईँको जीवनमा समस्या आउँछ, जब तपाईँको जीवनमा खेदो आउँछ, जब तपाईँ चारैतिर ऋणले दबिनु भएको छ, यो परिस्थितिमा नि मेरो प्रिय मित्र परमेश्वर तपाईँसँग हुनुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। परमेश्वरले तपाईँको बन्धनहरूलाई तोडिदिनुहुनेछ। परमेश्वरले तपाईँको दुर्बलतालाई सदाको निम्ति हटाइदिनुहुनेछ। जसरी अब्राहमले विश्वास गरेका छन्, अब्राहमले भन्दै हुनुहुन्छ, अब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटा अलि परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौ। परमेश्वरले भन्दै हुनुहुन्छ, है तेरो छोरा मलाई बलि गर्नुपर्छ। अब्राहमले यहाँनिर आफ्ना नोकरहरूलाई भन्दै हुनुहुन्छ, म अनि यो केटा पर जान्छौँ, पूजा गर्छौँ अनि फर्केर आउँछौँ। मेरो प्रिय मित्र, अब्राहमको विश्वास कति दृढ भरोसा, मेरो परमेश्वरले मेरो जीवनमा कहिले हानि हुन दिनुहुन्न। मेरो परमेश्वरले मेरो खाँचो, मेरो अभावलाई जान्नुहुन्छ। मेरो जीवनको दुर्बलता उहाँलाई थाहा छ। म के कुरामा चुक्दैछु, म कुन ठाउँमा समस्यामा छु, मलाई के कुरा चाहिन्छ मेरो परमेश्वरलाई थाहा छ। यो चाहिँ अब्राहमको विश्वास हो। अनि आज तपाईँको जीवनमा तपाईँको निम्ति पनि यो आशिषलाई बोल्न चाहन्छु मेरो प्रिय मित्र, तपाईँको सबै समस्या, तपाईँको सबै दुर्बलता हाम्रो परमेश्वरलाई थाहा छ। तपाईँ जुन समस्यामा हुँदै हुनुहुन्छ, यहाँनिर चाहिँ दुष्टको काम तपाईँलाई चिन्तामा लानु हो, तपाईँलाई पीरमा लानु, तपाईँलाई एडिक्सनमा फसाउनु, दुर्व्यसनमा लानु, रिस, क्रोध अनि झगडामा लानु चाहिँ शैतानको काम हो। तर मेरो प्रिय मित्र, परमेश्वरको काम यो घडी तपाईँले आराधना गरेको चाहनु हो। परमेश्वरको काम चाहिँ तपाईँ उहाँप्रति समर्पित भएको, उहाँलाई विश्वास गरेको तपाईँको जीवनमा उहाँले चाहना गर्नुहुन्छ। मेरो लागि पनि त्यही हो। परिस्थिति कठिन भएर आउँछ, समस्याले यति विघ्न गरिकन गाँच्छ, उठ्ने कतै बाटो हुँदैन, पछ्याउने कुनै पनि बाटो रहँदैन। तर मेरो प्रिय मित्र, परमेश्वर तपाईँसँग हुनुहुन्छ। जब परमेश्वरले तपाईँको बिचमा भएर काम गर्नुहुन्छ नि, तपाईँको जीवनमा परिवर्तन ल्याउने सामर्थ्य उहाँसँग छ। अनि आजको दिन तपाईँको चिन्तामा परमप्रभुलाई आराधना गर्नुहोस्, तपाईँको फिक्रीमा परमेश्वरलाई आराधना गर्नुहोस्, तपाईँको समस्यामा परमेश्वरलाई आराधना गर्नुहोस्, तपाईँको बिग्रिँदै गरेको परिस्थिति, घट्दै गरेको परिस्थितिमा परमेश्वरलाई आराधना गर्नुहोस्। किनभने आराधनाले चाहिँ वृद्धि ल्याउँछ, आराधनाले चाहिँ विजय गर्छ, आराधनाले चाहिँ छुटकारा ल्याउँछ, आराधनाले स्वतन्त्रता ल्याउँछ। त्यो तपाईँले पनि जानेको, मैले पनि जानेको। जसरी अब्राहमले आफ्नो जीवनमा त्यो प्रतिज्ञाको आराधना गरे, परमप्रभु तपाईँले मलाई जुटाउनु भएको हो, तपाईँले मलाई दिनुभएको हो, तपाईँले मेरो खाँचो पुरा गर्नुभएको हो, अनि तपाईँलाई जे इच्छा लाग्छ सो मेरो जीवनबाट लिनुहोस्। मेरो प्रिय मित्र, जब अब्राहमले त्यो कुरा बोल्नुभयो नि, अब्राहम चाहिँ परमेश्वरको हृदयको मानिस भए। अनि जब हृदयको मानिसको खाँचो, समस्या, दुर्बलता सबै कुरा हृदयको मानिसले बुझ्छ। मेरो प्रिय मित्र, आज तपाईँ विदेशको भूमिमा हुनुहुन्छ, तपाईँ कति विघ्न गरिकन कष्टमा हुनुहुन्छ होला, शारीरिक दुर्बलतामा हुनुहुन्छ होला, परिस्थितिले तपाईँलाई कति धेरै थकान तुल्याउँछ होला, तर तपाईँको एउटा ध्येय तपाईँले आफ्नो परिवारको निम्ति गर्नुपर्छ, तपाईँको आफ्ना मानिसहरूको निम्ति गर्नुपर्छ भन्ने तपाईँको हृदय हो। तपाईँ कतिवटा कुरा धेरैपल्ट भोकै हुन्छ होला, धेरैपल्ट शरीरहरू थाकेको हुन्छ होला, शरीरमा दर्द अनि कष्ट हुन्छ होला, तर तपाईँ ती सबै कष्टलाई बिर्सिनुहुन्छ, किनभने तपाईँले आफ्ना मानिसहरूको निम्ति आफूले आफूलाई अर्पण गर्दै हुनुहुन्छ। तपाईँ र म संसारमा हुँदै गर्दा आफ्नो मानिसको निम्ति यति असल कुराको सोच र विचार गर्छौँ भने तपाईँ र मेरो स्वर्गीय परमेश्वरको विचार कस्तो होला? उहाँले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुहुन्छ, किनभने उहाँले त आफ्नो प्रिय पुत्रलाई यस संसारमा पठाउनु भयो, उहाँलाई कलवरीको क्रुसमा टाङ्नको लागि अनुमति दिनुभयो, उहाँको शरीरमा कोराको चोटहरू बर्साइयो, उहाँको रगत शरीरबाट रगतका थोपाहरू बगाइयो, अनि जुन रगतले तपाईँ र मेरो पापलाई क्षमा गर्नुभयो भनेर लेखेको छ। अनि मेरो प्रिय मित्र, हामी त त्यो महिमाले किनिएका जातिहरू हौँ, हामी त त्यो प्रतिज्ञा र अनुग्रहले किनिएका मानिसहरू हौँ। त्यसकारण तपाईँको सबै दुर्बलता, तपाईँको सबै कमजोरी, तपाईँको सबै गाह्रो परिस्थिति परमेश्वरको हो। अनि परमप्रभुमा नै यदि तपाईँले भरोसा गर्नुभयो भने, परमेश्वरमा नै तपाईँले यदि आशा राख्नुभयो भने परमेश्वरले तपाईँलाई विजय तुल्याउनुहुन्छ। यो बाइबल धर्मशास्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण आजको दिन चिन्तालाई छोड्नुहोस्, फिक्रीलाई छोड्नुहोस्, समस्यालाई छोड्नुहोस् अनि आराधनालाई सुरु गर्नुहोस्। जब तपाईँ आराधना सुरु गर्नुहुन्छ, तपाईँ ड्युटीमा रहँदै गर्दा आराधना गर्नुहोस्, तपाईँ आफ्नो ओछ्यानमा रहँदै गर्दा आराधना गर्नुहोस्, तपाईँको परिस्थितिहरूको बिचमा तपाईँ समस्यामा रहँदै गर्दा परमेश्वरलाई आराधना गर्नुहोस् र भन्नुहोस्, परमप्रभु यो सबै परिस्थितिबाट तपाईँ उठाउन सक्नुहुन्छ, यो सबै दुर्बलताबाट तपाईँ छुटकारा दिन सक्नुहुन्छ, किनभने मेरो परमेश्वरले मलाई दिनुभएको छ। मेरो परमेश्वरले तपाईँलाई पनि दिनुहुनेछ। उहाँ तपाईँको व्यक्तिगत परमेश्वर हुनुहुन्छ, जसले तपाईँको निम्ति कलवरीको क्रुसमा नै आफूले आफूलाई अर्पण गर्नुभएको छ। यति महान परमेश्वर तपाईँ र मसँग हुँदै गर्दा नि हामी फिक्रीमा होइन, चिन्तामा होइन, बोझमा होइन, समस्यामा होइन, हामी रमाहटमा जिउनुपर्छ। किन त भन्दा नि आजको चिन्ताले नि हाम्रो आजको दिनलाई बिगार्छ, परमेश्वरसँगको जीवनको रमाहटलाई बिगार्छ, तपाईँको जीवनमा भएको शान्तिलाई हरेर लैजान्छ। तपाईँ विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, समाज आफ्ना मानिसहरूसँग बस्दै हुनुहुन्छ अनि तपाईँ चिन्ता गर्दै हुनुहुन्छ भने तपाईँको समय नै चिन्तामा गयो। तर परमेश्वरले तपाईँलाई यो समय चाहिँ आनन्द गर्नको निम्ति दिनुभएको, किनभने अब्राहमलाई यो समय चाहिँ चिन्ताको समय थियो, किनभने बुढेसकालमा पाएको एउटै मात्र छोरो आज मैले बलि गर्नुपर्नेछ, आज मेरो छोरा मबाट बिछोड हुँदैछ, आज मेरो छोरा मबाट लगिँदैछ भने ऊ चिन्ता फिक्री गर्नुपर्ने। तर उसको शब्दमा कहीँ पनि चिन्ता भेट्दैन। उसले आफ्ना नोकरहरूलाई भन्छ, तिमीहरू चाहिँ यहीँ बस, म र यो केटा पर जान्छौँ, पूजा गर्छौँ अनि फर्केर आउँछौँ। हेर्नुहोस् है मेरो प्रिय मित्र, उसलाई परमेश्वरमाथि भरोसा छ। अनि के उसको जीवनमा समस्या थिएन र? के छोरालाई बलि गर्नु जानु भनेको सानो कुरा हो र? होइन मेरो प्रिय मित्र, त्यतिको चिन्ता र फिक्रीमा तपाईँ र म छैनौँ। त्यो विघ्न, त्यो दुर्बलतामा हामी पसेका छैनौँ। तर परमेश्वरले नि अब्राहमलाई यो विश्वास दिनुभयो। त्यसकारण त अब्राहम विश्वासका पिता भनिकन कहलाइए। अनि आजको दिनमा तपाईँको जीवन, तपाईँको परिस्थिति, तपाईँको हृदय, तपाईँको अवस्था परमेश्वर जान्नुहुन्छ। अनि यो अवस्थामा तपाईँलाई विजय दिने एउटै कुरा मेरो प्रिय मित्र, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँसँग आशा राख्नुहोस्, उहाँसँग भरोसा राख्नुहोस्। परमेश्वरले तपाईँलाई ठुलो छुटकारा, ठुलो महिमा अनि ठुलो अनन्तताको राज्यमा लानुहुनेछ। भजन सङ्ग्रह 119 अध्याय जसको 33 देखि 40 सम्मको खण्डलाई तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, हे परमप्रभु तपाईँका विधिहरू पालन गर्न मलाई सिकाउनुहोस् र अन्त्यसम्म म तीलाई पालन गर्नेछु। आजको दिन तपाईँले चिन्तालाई छोडिकन नि परमप्रभुको विधिलाई अपनाउनु पर्छ। जब तपाईँ परमेश्वरको विधिलाई अपनाउनुहुन्छ नि, तपाईँ चिन्तादेखि विजयी हुनुहुन्छ, तपाईँ हारदेखि विजयी हुनुहुन्छ र परमेश्वरको राज्यभित्र तपाईँ छिर्नुहुन्छ। 34 भन्छ, मलाई समशक्ति दिनुहोस् र म तपाईँको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यसलाई पालन गर्नेछु। आज तपाईँ र मेरो विचार, तपाईँ र मेरो योजना चाहिँ यो हुनुपर्छ, उहाँको व्यवस्था अनुसार चल्ने, उहाँको समशक्तिलाई प्राप्त गर्ने र आफ्नो हृदयले परमेश्वरको व्यवस्थालाई, वचनलाई पालन गर्ने हो। मेरो प्रिय मित्र, जीवन अनि परिस्थिति फरक देखिन्छ, अवस्थाहरू फरक देखिन्छ, हामीले चाहेको, विचार गरेको र सोचेको भन्दा भिन्दै छ मेरो प्रिय मित्र। तर जब तपाईँ ख्रिस्टसँग जोडिनुहुन्छ नि, त्यो तपाईँको समस्या हुँदैन, त्यो चाहिँ ख्रिस्टको समस्या हुन्छ। त्यो तपाईँको खाँचो हुँदैन, त्यो चाहिँ ख्रिस्टको खाँचो हुन्छ। त्यो चाहिँ तपाईँको बन्धन हुँदैन, त्यो चाहिँ ख्रिस्टको बन्धन हुन्छ। अनि मेरो प्रिय मित्र, के ख्रिस्टमा बन्धन, समस्या, दुर्बलता, खाँचोले काम गर्न सक्छ र? किनभने उहाँ त स्वर्ग र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ, उहाँसँग सबै कुराको भरिपुरी छ। आज तपाईँको जीवनमा तपाईँको खाँचोमा, तपाईँको दुर्बलतामा के उहाँ सहायता गर्न सक्नुहुन्न र? आज तपाईँ विदेशमा हुनुहुन्छ, दुर्बल परिस्थितिमा हुनुहुन्छ होला, तपाईँ आफ्नो परिवारदेखि टाढा हुनुहुन्छ होला, अनि तपाईँले के सोध्नु भएको छ? प्रभु मेरो परिवारलाई तपाईँको सुरक्षा छ, मेरो पवित्र आत्मा परमेश्वर तपाईँ मेरो परिवारसँग हुनुहुन्छ, मेरो छोराछोरीसँग तपाईँ हुनुहुन्छ, मेरो श्रीमानसँग तपाईँ हुनुहुन्छ, मेरो श्रीमतीसँग तपाईँ हुनुहुन्छ, मेरो आमा बाबुसँग तपाईँ हुनुहुन्छ, तपाईँले नै उहाँलाई सम्हाल्नुहुन्छ। यो तपाईँको भरोसा जब तपाईँ राख्नुहुन्छ नि, तपाईँ चिन्तामा हुँदैन, तपाईँ आराधना गर्न थाल्नुहुन्छ। किनभने आज हामी संसारमा रहँदै गर्दा हामी सेक्युरिटी गार्ड राख्छौँ, के को लागि? सुरक्षाको लागि। अनि यो सेक्युरिटी गार्ड चाहिँ क्षणिक हो, सबै परिस्थितिमा हुँदैन है। यदि कुनै घडी यस्तो परिस्थिति आयो, जीवन र मृत्युको परिस्थिति आयो भने यी कुराहरू चाहिँ छोडिजान्छ। तर स्वर्गले चाहिँ एउटा तपाईँको निम्ति खडा गर्नुभएको छ, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँले चाहिँ तपाईँलाई कदापि छोड्नुहुन्न यदि तपाईँ उहाँसँग रहन चाहनुहुन्छ भने। उहाँले तपाईँलाई हर घडी, हरेक परिस्थिति, हरेक समयमा तपाईँलाई उत्साहित तुल्याउनुहुन्छ। किन त भन्दा भजन लेखकले यही नै बोल्नुहुन्छ। 35ले भन्छ, तपाईँका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनकि त्यसैमा म हर्षित हुन्छु। मेरो हृदयलाई तपाईँका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण अभिलाषातिर होइन। व्यर्थका कुराहरू हेर्नदेखि मेरो आँखालाई फर्काइदिनुहोस् र तपाईँका वचन अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। किनभने तपाईँको प्राणलाई, तपाईँको परिवारको प्राणलाई, तपाईँको हरेक परिस्थिति, तपाईँका इष्टमित्र, आफन्तजनहरूको प्राणलाई परमेश्वरले सुरक्षित राख्नुहुन्छ। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रमा हामी देख्छौँ एकजना धनी मानिस जसले भन्छ, अब हेर त मेरो भकारीहरू त भरिएको छ, मेरो ब्याङ्क ब्यालेन्सहरू पुरा भएको छ, अब मसँग सबै कुरा प्रशस्त छ, अब हे मेरो प्राण त अब खुसी हो, आनन्दित रह, किनभने अब त खा पी मोज गर अनि त बस। अनि त्यसै रात परमेश्वरले भन्नुभयो, हे मूर्ख, आज तेरो प्राण मलाई चाहिएको छ। तर बाइबल धर्मशास्त्रले भन्छ, आज तपाईँको प्राण ख्रीष्टको राज्यमा सुरक्षित छ, परमप्रभुको वचनमा तपाईँको प्राण सुरक्षित छ, मेरो प्राण सुरक्षित छ, हाम्रा मानिसहरूको प्राण सुरक्षित छ भने तपाईँ र मेरो जीवनमा चिन्ता किन, फिक्री किन, दुर्बलता किन, हामी कमजोर किन, आँसु किन? किनभने ख्रीष्टसँग जोडिनुहोस्, ख्रीष्टलाई भन्नुहोस्, प्रभु मेरो आशा र भरोसा त तपाईँ हो, मैले तपाईँमा भरोसा गरेर छोडेको छु, मेरो छोरालाई तपाईँको हातमा, मेरो परिवारलाई तपाईँको हातमा, मेरो श्रीमान र श्रीमतीलाई तपाईँको हातमा मैले राखेको छु, म निर्ढुक्क छु। तपाईँ ख्रीष्टसँग बढ्ने बस्ने, तपाईँले परमेश्वरको राज्यमा अगाडि बढ्ने चाहिँ यसरी नै हो। अनि जब 37ले भन्छ, व्यर्थका कुराहरू हेर्नदेखि मेरो आँखालाई फर्काइदिनुहोस् र तपाईँका वचनअनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईँको आँखा नै व्यर्थका कुरा होइन, व्यवस्था हेर्नतिर लगाउनुहोस्, तपाईँको आँखा नै प्रतिज्ञा हेर्नतिर लगाउनुहोस्, तपाईँको आँखा नै वचनका विधिहरूलाई, आज्ञाहरूलाई, कानुनहरूलाई हेर्नतिर लगाउनुहोस्। जब तपाईँले यसरी जिउनुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ सुरक्षित रहनुहुनेछ, म सुरक्षित रहनेछु। मानिसले हामीलाई सुरक्षा दिन सक्दैन, परिस्थितिले हामीलाई सुरक्षा दिन सक्दैन, हामीलाई सुरक्षा दिन्छ त केवल स्वर्गले अनि स्वर्गको अनन्त राज्यले, परमप्रभुको अनुग्रहले, जो तपाईँ र मेरो निम्ति परमेश्वरले खडा गर्नुभएको छ। 38:39ले यसरी भन्छ, तपाईँका दासलाई दिनुभएको प्रतिज्ञा पुरा गर्नुहोस् र तपाईँको भय मानियोस्। जुन अपमानबाट म डराउँछु त्यो मबाट हटाइदिनुहोस्, किनकि तपाईँका नियमहरू उत्तम छन्। हेर्नुहोस्, म तपाईँका आदेशको कति अभिलाषी छु, तपाईँको धार्मिकता मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। मेरो प्रिय मित्र, यति महान प्रतिज्ञा यहाँनिर बाइबल धर्मशास्त्रमा भजन लेखकले बोल्नुहुन्छ, मेरो अपमान मबाट हटाउनुहोस्। तपाईँलाई जे कुराको डर लागेको छ, जे कुराको चिन्ता लागेको छ, जे कुरादेखि तपाईँलाई भय लागेको छ नि त्यो परमेश्वरमा राख्नुहोस्। उहाँलाई भन्नुहोस्, प्रभु यससँग मलाई डर लाग्छ, यो परिस्थितिदेखि मलाई डर लाग्छ, मेरो जीवनमा यो नहोस् भन्ने मेरो चाहना छ। प्रभुले तपाईँको जीवनमा त्यो हुन दिनुहुन्न, किनभने तपाईँ परमप्रभुको भय मान्ने व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वरसँग डर मान्ने व्यक्ति हुनुहुन्छ, तपाईँ उहाँको प्रतिज्ञालाई खोज्ने व्यक्ति हुनुहुन्छ भनेदेखि नि तपाईँलाई परमेश्वरले ती सबै परिस्थितिहरूदेखि माथि उठाउनु नै हुनेछ। अबको दिनदेखि तपाईँले यसो गरिकन प्रतिज्ञा गर्नुहोस्, प्रभु म अब तपाईँको सेवा गर्ने व्यक्ति हुन्छु, म चिन्ता गर्दिनँ, म फिक्री गर्दिनँ, म तपाईँसँग भरोसा गर्छु अनि तपाईँको आराधना गर्छु। आजको दिनदेखि मेरो चिन्ता, फिक्री, दुर्बलता हटिगएको छ, तर मेरो भरोसा र विश्वास बढेको छ। म तपाईँको प्रशंसा गर्छु, पूर्ण हृदयले, पूर्ण शान्ति साथ, पूर्ण आनन्द साथ म तपाईँको आराधना गर्छु। मेरो प्रिय मित्र, जब तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ नि, स्वर्गले तपाईँको जीवनमा आशिष ल्याउँछ। तपाईँलाई थाहा छ, भूतात्मा लागेको व्यक्तिलाई जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ अनि साइडमा बसिकन आराधना गर्दै गरेका आराधकहरूको आराधनाले उसलाई छटपटी सुरु हुन्छ। आराधना यति शक्तिशाली कुरा हो जसले तपाईँको जीवनमा दुर्बलताले ल्याउन खोजेका, भूतात्माले ल्याउन खोजेका, दुष्ट आत्माले ल्याउन खोजेका, शत्रुले ल्याउन खोजेका सबै कुरा हटिजान्छ। ऊ डराएर भाग्छ।
किनभने आराधना चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण आजको दिन चिन्ता र फिक्री होइन, आराधनालाई सुरु गर्नुहोस्। चिन्ता र फिक्रीको बिचमा पनि आराधना गर्नुहोस्, दुर्बलताको बिचमा पनि आराधना गर्नुहोस्, अनि तपाईँ विजय हुनुहुनेछ। मेरो प्रिय मित्र, तपाईँको जीवन र परिस्थिति बदल्न सक्ने महान परमेश्वरलाई यस घडी म धन्यवाद दिन्छु। प्रकाशको पुस्तक 4 अध्यायको 11 पद जब हामी हेर्छौँ, त्यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। 4 अध्याय जसको 11 पद यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। भन्छ, हे परमप्रभु र परमेश्वर, तपाईँको महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्य हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। आमेन। परमप्रभुको यो वचन पढाइमा तपाईँलाई आशिष दिनुभएको होस्। अनि यहाँनिर लेख्न खोजेको कुरा चाहिँ सारा आदर, सारा महिमा, सारा शक्ति सबै कुरा परमप्रभुको हो। किन त भन्दा यो संसारको सृष्टि उहाँको इच्छाद्वारा भएको। यसको अर्थ चाहिँ के त भन्दा नि, तपाईँ र मेरो सृष्टि नै उहाँको इच्छाबाट भएको। तपाईँको छोराछोरी, आमा बुबा, परिवार, श्रीमान श्रीमतीको सृष्टि उहाँको इच्छाद्वारा भएको। अनि के उहाँको इच्छाद्वारा भएको सृष्टि खराबी हुन्छ? हुँदैन है। परीक्षा आयो, दुष्टको काम हो, अन्धकारको काम हो, दूषित कुराको काम हो। तर यो परीक्षामा नि तपाईँ लड्नको लागि होइन, यो परीक्षामा तपाईँ आराधना गर्नको निम्ति बनाउनु भएको। अनि उहाँको इच्छा अनुसार बनिएका कुनै पनि कुरा, उहाँको इच्छा अनुसार आएको, अस्तित्वमा आएका कुनै पनि कुरा खराब हुँदैन। अनि खराब हुन पनि परमेश्वरले दिनुहुन्न। हामीले गर्नुपर्ने एउटै कुरा, प्रभु मेरो भरोसा तपाईँमा छ, म तपाईँमा आशा राख्छु। मलाई चिन्ता आउँछ, किनभने शरीरमा छौँ, चिन्ताले सताउँछ, फिक्रीले सताउँछ, दुर्बलताले सताउँछ, गाह्रो कुरा हुन्छ, रुन मन लाग्छ, आँसु बग्छ। अनि सबै तपाईँलाई म भन्छु, आराधनाद्वारा आँसु बगाउनुहोस्, आराधनाद्वारा परमेश्वरमा महिमित हुनुहोस्, आफ्नो हृदयलाई उहाँसँग पोख्नुहोस् र भन्नुहोस्, प्रभु म तपाईँमा भरोसा गर्छु, मेरो हृदय म तपाईँमा अर्पण गर्छु। परमेश्वर तपाईँलाई शान्ति दिनुहुनेछ, तपाईँको जीवनको परिस्थितिलाई छुटकारामा ल्याउनुहुनेछ र तपाईँलाई अनन्तताको महिमामा लानुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल छौँ, दुर्बल थियौँ र दुर्बल छौँ हौँ पनि प्रभु। हामीले हाम्रो जीवनमा गरेका सबै कुराहरू गल्ती नै हुन्छन्, किनभने हामी शरीरमा छौँ। हामी असल गर्न चाहन्छौँ तर खराब भइजान्छ। हामी तपाईँलाई प्रशंसा गर्न चाहन्छौँ तर फिक्रीमा डुबिजान्छौँ। तर आजको दिनदेखि तपाईँको प्रतिज्ञालाई सम्झिन्छु र अब्राहमले तपाईँसँग गरेको विश्वास र भरोसाको सामर्थ्यलाई खोजिकन निकालेको छु। अनि आजको दिन तपाईँसँग एउटै कुरा माग्छु, प्रभु अब दुर्बलता, कमजोरी र निराशा होइन, तर तपाईँमा विजय दाबी गर्छु। तपाईँ येशूको रगतमा प्रशंसा गरिकन अब चिन्ता र फिक्रीबाट उठिकन तपाईँको प्रशंसा गर्नलाई खडा हुन्छु। मेरो जीवनको सबै परिस्थिति, दुर्बलभन्दा दुर्बल परिस्थिति, यो घाँटीसम्म आएको पानी, दलदली हिलोबाट तपाईँले मलाई उठाउनुहुन्छ भन्ने कुरा म विश्वास गर्छु र तपाईँको जीवनमाथि आफ्नो जीवनलाई समर्पण गरिकन, तपाईँ परमेश्वरमाथि भरोसा गरिकन म आफूलाई तपाईँमा विश्राम गर्दछु। पिता परमेश्वर, तपाईँको वचनले भनेको प्रतिज्ञालाई म याद गर्छु। चिन्ता, फिक्री र बोझ होइन, तर तपाईँको व्यवस्थालाई पालन गर्छु, तपाईँको आज्ञातिर मन लगाउँछु र तपाईँको आराधना गर्छु। जसरी अब्राहमले आफ्नो छोरालाई बलि गर्न जाँदै गर्दा उनले बोलेका एउटै शब्द, हामी परमप्रभु कहाँ जानेछौँ, उहाँको आराधना गर्नेछौँ, उहाँको पूजा गर्नेछौँ र हामी फर्किकन आउनेछौँ। साँच्चै नै मेरो परमेश्वरले मेरो उद्धार गर्नुहुनेछ। सो विश्वासलाई हामी आजको दिन मानिकन तपाईँको महिमा गर्नेछौँ। सबै दुर्बलता, सबै कमजोरी तपाईँको रगत बोल्छु। पिता आशिष गर्नु। सुन्ने हरेकको जीवनमा परिवारको चिन्ता होला, फिक्री होला, छोराछोरीको चिन्ता फिक्रीहरू होला, कामको चिन्ता फिक्री होला, रुपियाँ पैसाको चिन्ता फिक्री होला, ऋणको चिन्ता फिक्री होला, यी सबै परिस्थितिबाट प्रभु तपाईँले आफ्ना छोराछोरीलाई उठाउनुहोस् र तपाईँको महिमामा खडा गर्नुहोस्। आजको दिन सबै दुर्बलता हटिगएको र पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको चङ्गाई, पवित्र आत्माको स्वतन्त्रताले उहाँहरूको जीवन भरिएको कुरालाई दाबी गर्छु। पिता आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको महिमा होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ, तपाईँलाई आशिष गर्नुहुनेछ। तपाईँको जीवनको चाहे जस्तै सुकै परिस्थिति होस्, ख्रीष्ट तपाईँलाई विजय दिन तत्पर हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, येशूमा आशा राख्नु भएको छ, आशा राख्नुहोस्, उहाँमा प्रशंसा गर्नुहोस्, उहाँमा आराधना गर्नुहोस्। चिन्ता फिक्रीलाई सबै कुरालाई दबाउनुहोस् येशूको रगतमा। भन्नुहोस्, त मेरो जीवनमा काम गर्न पाउँदैनस्, तैँले मेरो परिस्थितिहरूलाई सताउन पाउँदैनस्, तैँले मेरो परिवारमा काम गर्न पाउँदैनस्, तैँले मेरो मण्डलीमा काम गर्न पाउँदैनस्। ख्रीष्टले तपाईँलाई विजय दिनुहुनेछ, किनभने विजय दिने मानिस होइन, उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। उहाँको मन कहिले बदलिँदैन, उहाँले कहिले पनि गलत न्याय र असत्य न्याय कहिले पनि गर्नुहुन्न, किनभने उहाँ सत्य परमेश्वर हुनुहुन्छ, जो तपाईँ र मेरो पिता हुनुहुन्छ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ र यो पहिलो भिडियो हो भने यसलाई तपाईँले सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई धेरै उत्साह मिल्नेछ र तपाईँको निम्ति अरू धेरै नयाँ भिडियोहरूको लागि ढोका खुल्नेछ भनेदेखि त्यसरी नै अरू धेरै भिडियोहरू पनि यहाँनिर बेथेल टिभीमा छन्। तपाईँले ती भिडियोहरूलाई हेरिकन आशिष पाउन सक्नुहुन्छ। वास्तवमा उपवास कसरी बस्ने, साँचो उपवास भनेको के हो, प्रार्थनालाई हामीले कसरी प्रभावशाली तुल्याउने, साँचो आराधना कसरी गर्ने, यस्ता धेरै विषयहरूमा यहाँनिर तपाईँले शिक्षाहरूलाई पाउनुहुन्छ। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले यो भिडियो मन परे यसलाई सेयर गर्नुहोला आफ्ना प्रियजनहरू, आफ्ना इष्टमित्रहरू, आफ्ना मित्रहरूको जीवनमा कतिवटा यस्तै समस्या हुन सक्छ, उनीहरू पनि निराशमा हुन सक्छन्, उनीहरू चिन्ता अनि फिक्रीमा दबिरहेका हुन सक्छन्। यो भिडियोले उहाँहरूको जीवनमा उत्साह ल्याउन सक्छ। त्यसकारण सकेसम्म यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला। अनि यो भिडियो हेर्दै गर्दा तपाईँ आशित हुनुभएको छ भने कमेन्टमा आमिन लेख्नुहोला र तपाईँले पाएको आशिषलाई लेख्नुहोला। तपाईँहरूसँग कुनै पनि प्रार्थनाका विषयहरू भए तल वाट्सएप नम्बर छ, यसमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ र व्यक्तिगत रूपमा फोन गरिकन तपाईँले यी विषयहरूलाई राख्न सक्नुहुन्छ। हामी तपाईँको विषयहरूको लिइकन हामी प्रार्थना गर्नेछौँ र हामी आशा गर्छौँ तपाईँ हाम्रो लागि प्रार्थना गर्नुभएको छ, किनभने तपाईँहरूको प्रार्थनाकै कारण आजको दिन हामी यो ठाउँमा छौँ। तपाईँको माया अनि तपाईँको वास्ताको कारण हामीलाई परमेश्वरले यसरी उठाउँदै लानुभएको छ। त्यसकारण तपाईँहरूको धेरै प्रार्थनाको खाँचो छ, हाम्रो लागि प्रार्थना गरिदिनु होला। अनि बेथेल टिभीमा जोडिँदै बेथेल चर्चसँग तपाईँ जोडिन चाहनुहुन्छ, तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ चर्चको खोजीमा हुनुहुन्छ, म कहाँ गएर सेवा सङ्गति गरौँ भन्ने तपाईँलाई लाग्दैछ भने बेथेल चर्चसँग तपाईँ जोडिन सक्नुहुन्छ, जसको लागि तल दिएको वाट्सएप नम्बर छ, त्यसमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनि हामीसँग सेवा गरिकन तपाईँहरू आशिषित हुन सक्नुहुन्छ। हामी मङ्गलबार जुम सेवामा हामी फेलोसिप गर्छौँ, परमेश्वरको आराधना गर्दै आइरहेका छौँ। तपाईँ विदेशमा हुनुहुन्छ भने पनि मङ्गलबार बेलुका 8 देखि 9 बजेसम्म हामी सानो प्रार्थना सेवा गर्छौँ, जसमा तपाईँको विषय राख्न सक्नुहुन्छ, तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। यदि तपाईँ जोडिन चाहनुहुन्छ भनेदेखि हामी तपाईँलाई त्यो लिङ्क पठाउनेछौँ र त्यसद्वारा हामी सँगै मिलिकन परमेश्वरको आराधना गर्नेछौँ। टाढा नजिक हुनुभएका प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँको साथ र सहयोग र तपाईँको प्रेमले हामीलाई प्रभु स्वरमा बढाउँदै हुनुहुन्छ र हामी प्रार्थना गर्छौँ तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुहुनेछ। हाम्रो प्रार्थना दलहरूको लागि प्रार्थना गर्नुहोला, हाम्रो प्रार्थना दल तपाईँहरूको लागि प्रार्थना गर्नेछ। यसले हामी दुवैलाई उठाइकन परमेश्वरको महिमामा खडा गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। तपाईँहरूलाई जीवनमा परमेश्वरको प्रशस्त आशिष र अनुग्रहले काम गर्नुभएको होस्। यतिका समयसम्म हामीसँग जोडिनु भई सबै कुराद्वारा परमेश्वरकै महिमा होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँहरूलाई परमेश्वरले आशिष तुल्याउनु भएको होस्।